क्याम्पसमा अध्ययन गरिरहेका विद्यार्थीहरूलाई लक्षित गरी सञ्चालन गरिएको पढ्दै कमाउँदै कार्यक्रममा सहभागी भएका विद्यार्थीहरूलाई एक कार्यक्रमका बीच विदाई गरिएको छ। 21 दिनसम्म ट्राफिक व्यवस्थापनमा सहयोग तथा राजस्व संकलनमा खटिएका विद्यार्थीहरूलाई सम्मानसहित विदाई गर्दै उपमहानगरपालिकाले छोटो अवधिमा भए पनि कार्यक्रम प्रभावकारी भएको जनाएको हो। विद्यार्थीमा व्यावहारिक ज्ञान, कार्य अनुभव, जिम्मेवारी बोध तथा सार्वजनिक सेवाप्रतिको सकारात्मक सोच विकास गर्दै उनीहरूलाई केही आर्थिक सहयोग समेत उपलब्ध गराउने उद्देश्यले पढ्दै कमाउँदै कार्यक्रम सञ्चालन गरिएको जनाएको छ। कार्यक्रम मार्फत विद्यार्थीहरूले कार्यालयको कार्यप्रणाली नजिकबाट बुझ्ने, नागरिकसँग प्रत्यक्ष रूपमा काम गर्ने र सार्वजनिक सेवा प्रभावको अनुभव हासिल गर्ने अवसर पाएका छन्। कार्यक्रममा सहभागी विद्यार्थीहरूले विद्यालयमा अध्ययन गरेको विषयमा व्यवहारमा प्रयोग गर्ने अवसर प्राप्त भएको बताएका छन्। ट्राफिक व्यवस्थापनमा सहयोग गर्दा अनुशासन, समय व्यवस्थापन र सेवामुखी भावना विकास भएको उनीहरूको अनुभव छ भने राजस्व शाखामा कार्यरत रहेका विद्यार्थीहरूले कार्यालय सञ्चालन, अभिलेख व्यवस्थापन तथा सेवा प्रवाहबारे महत्त्वपूर्ण सिकाइ हासिल गरेको बताएका थिए। छोटो अवधिको भए पनि यस कार्यक्रमले आत्मविश्वास बढ्नुका साथै भविष्यमा रोजगारी र पेसागत जीवनका लागि उपयोगी अनुभव रहेको उनीहरूको अनुभव रहेको छ।
यहाँ गएर मैले यति कुरा सिकेँ। म यति भन्न चाहन्छु, यो म यहाँहरूकै उसमा छु, किनकि म पनि यस्तै खरदार स्तरको तयारीमा छु। यस्तै गर्दाखेरि उहाँको खरदारको पाटो नम्बर, खरदारका सेकेन्ड पेपरको पाटो लगभग लगभग खण्ड क चाहिँ पुरै छ के, ए टु जेड पाएँ म व्यवहारिक रूपमा। त्यसका
समस्या उहाँले बोल्नुभएको तपाईँहरू सफाइवाला भन्ने शब्दसँग होइन, तर हामीलाई समस्या त सोचाइसँग हो। सोचाइ यानि कि कुनै पनि पेसालाई सानो बनाउनै पर्छ भन्ने खालको जुन सोचाइ छ, जुन मेन्टालिटी छ, त्यो परिवर्तनका लागि पनि म आशा गर्छु यहाँ विभिन्न स्टेक होल्डर।
कार्यक्रममा बोल्दै बुटवल उपमहानगरपालिकाका नगर प्रमुख खेलराज पाण्डेले यस वर्ष विभिन्न कारणले कार्यक्रम 21 दिनमा मात्र सीमित गर्नु परेको बताउनुभयो। उहाँले जेनजी आन्दोलन लगायत कार्यदेशसँग सम्बन्धित केही समस्याका कारण अपेक्षित अवधिसम्म सञ्चालन गर्न नसकिएको उल्लेख गर्दै आगामी आर्थिक वर्षदेखि भने कार्यक्रमलाई अझ व्यवस्थित र प्रभावकारी बनाइने जानकारी दिनुभयो। नगर प्रमुख पाण्डेले आगामी वर्ष 3 महिनासम्म सञ्चालन गर्न सकिने गरी कार्यविधि तयार पार्ने तयारी भइरहेको बताउनुभयो। उहाँले यस कार्यक्रमले विद्यार्थीलाई सिप, अनुभव र आत्मविश्वास प्रदान गरेकोले निरन्तरता दिइने पनि स्पष्ट पार्नुभयो।
विद्यार्थीलाई पढाइसँग रोजगार एउटा पक्ष छ, अर्को हाम्रो ट्राफिक व्यवस्थापन, राजस्व सङ्कलन, फोहोरको व्यवस्थापनमा फेरि बुटवल उपमहानगरपालिकाको काममा सुधार ल्याउने र तपाईँहरूका मार्फत बुटवलको सुधार गर्ने कुरा अर्को पक्ष छ। त्यस कारण यो रोजगारको लागि तपाईँहरूलाई मात्र फाइदा हुने कार्यक्रम होइन, तपाईँहरूको काम मार्फत बुटवल उपमहानगरपालिकालाई फाइदा हुने काम पनि हो। त्यस कारणले राजस्वको लगानी गर्दै गर्दा बुटवल उपमहानगरपालिकाले हँसुवाको भरमा देखाउनका लागि देशभरि राम्रो र प्रचार गर्नका लागि गर्नु हुँदैन।
उपप्रमुख सावित्रा देवी अर्यालले छोटो समयको भए पनि यस्तो कार्यक्रम विद्यार्थीहरूको सिकाइ प्रक्रियाका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको बताउनुभयो। उहाँले विद्यार्थीहरूले उत्साहपूर्वक ट्राफिक प्रहरीसँग समन्वय गरेर सडक व्यवस्थापनमा सहयोग गर्नुका साथै राजस्व शाखाको काममा समेत जिम्मेवारीपूर्वक भूमिका निर्वाह गरेको उल्लेख गर्नुभयो। विद्यार्थीहरूको सक्रिय सहभागिताले नगरपालिकाको सेवा प्रवाहमा समेत सहयोग पुगेको र उनीहरूको व्यावहारिक ज्ञान हासिल भएको भन्दै यस्ता कार्यक्रमलाई आगामी दिनमा पनि अझ प्रभावकारी बनाउँदै लैजानु पर्नेमा उहाँको जोड रहेको छ।
आगामी वर्ष अब हामीले कति काम गर्न सक्छौँ, यसलाई निरन्तरता दिनुपर्छ भन्ने चाहिँ छ। म आफूलाई पनि छ, मेयर साहबलाई पनि छ। हामी निरन्तरता पनि दिने हो। त्यसमा गरिब तथा जेनदार हुन्छ कि क्याम्पसले छनौट गरेको हुन्छ कि हामी आफै छनौट गरेको हुन्छ कि त्यसरी चाहिँ जानुपर्छ भन्ने चाहिँ म आफूलाई लाग्यो।
बुटवल उपमहानगरपालिकाले पढ्दै कमाउँदै कार्यक्रमलाई आगामी वर्ष अझ फराकिलो दायरामा सञ्चालन गर्ने गरी तयारी गरेको जनाएको छ। विद्यार्थीहरूलाई अध्ययनसँगै सिप, अनुभव र आत्मनिर्भर बन्ने अवसर उपलब्ध गराउने उद्देश्यले सञ्चालन गरिएको यो कार्यक्रमले छोटो अवधिमै सकारात्मक प्रभाव छाडेको सहभागी विद्यार्थी र नगरपालिकाको भनाइ छ। पढ्दै कमाउँदै कार्यक्रममा सहभागी भएका 200 जना विद्यार्थीहरूलाई बुटवल उपमहानगरपालिकाले प्रमाणपत्र सहित विदाई गरेको हो। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।